हेलो साथीहरू, सन्चै हुनुहुन्छ? हजुरहरूले चाहिँ एकदमै धेरै महाराजा झोल लगिराख्नु भएको छ होइन, अनि हजुरहरूलाई चाहिँ आएन भनेर धेरैजनाले भन्नुभएको भएर मैले यो महाराजा झोल कसरी लगाउने भनेर चाहिँ देखाइरहेको छु। यो महाराजा झोलको लगाउनुको लागि चाहिँ हजुरहरूले सबभन्दा पहिला यो ठुलो डन्डी चाहिँ निकाल्नु पर्यो, जुन डन्डी चाहिँ 6वटा हुन्छ। 6वटा डन्डी चाहिँ तिनवटा तिनवटा लामो लामो बनाउन सक्नुहुन्छ। यो तिनवटा र यसमा एउटा खुट्टा जस्तो पाउनुहुन्छ दुईवटा हजुरहरूले। त्यो खुट्टा जस्तोमा हजुरले यो तिनवटा डन्डी चाहिँ टक्क राखेर त्यो खुट्टा जस्तोमा ट्याक्क छिराउनु पर्यो। त्यहाँ देख्नुभयो नि हजुरले। अब यसलाई चाहिँ हजुरले हजुरको बेडको टाउकोपट्टि ठ्याक्क पछाडिपट्टि पारेर चाहिँ यसरी राख्नु पर्यो। दुई साइडमै यसरी तल राख्नु पर्यो ब्याकमा है। अनि ब्याकमा राखिसक्नु भएपछि त्यसमा चाहिँ त्यो मोटो पाइप है, मसिनो पाइप चाहिँ होइन होइन, त्यसमा पाइपहरू धेरै आउँछ। त्यो मसिनो पाइपहरू चाहिँ हजुरले पछाडिपट्टि राख्नु पर्यो। अब मैले यो एङ्गल लिएको छु, यो एङ्गल चाहिँ हजुरहरूले त्यसको ठ्याक्क टपमा माथिपट्टि यसरी दुईवटैमा राख्नु पर्यो पछाडिपट्टि। यो चाहिँ हजुरले महाराजा झोल राख्नको लागि, झोल राख्नको लागि हजुरहरूले एङ्गल राख्नुभयो होइन। अब यसरी एङ्गल राखिसकेपछि यहाँ हजुरहरूले पाइप पाउनुहुन्छ सानो सानो, मोटो दुईवटा, छोटो मोटो दुईवटा अनि पातलो लामो दुईवटा पाउनुहुन्छ। अनि यसमा चाहिँ हजुरले चारवटा होइन छवटा पाउनुहुन्छ, दुईवटा चाहिँ सादा र चारवटा चाहिँ हुक भएको। त्यसलाई चाहिँ हजुरहरूले यो झोलको पछाडिपट्टि माथिपट्टि राख्न सक्नुहुन्छ है। माथिपट्टि एकै लाइनमा माथि राख्ने हो। यहाँ चाहिँ यसरी राखेर चाहिँ एउटा चाहिँ माथि राख्नु पर्यो हजुरले। जुन चाहिँ झोलको जुन झोल छ त्यो झोल झुन्डिनु पर्यो, त्यसले होल्ड गर्छ। हजुरले दुइटैलाई एकै लाइनमा माथिपट्टि राख्नु भए पनि हुन्छ होइन, यसरी तल माथि गर्नुभए पनि हुन्छ। अनि यसरी राखिसकेपछि हजुरहरूले यो जुन साइडमा मैले अघि एङ्गल राखेको थिएँ त्यो एङ्गलमा चाहिँ हामीले पर्दा झुन्ड्याउँछौँ कि पर्दा झुन्ड्याउँछौँ, त्यस्तै गरेर त्यो च्यानल राख्नुपर्ने हुन्छ। त्यहाँ लाइन जुन भित्रपट्टि परेको हुन्छ त्यो लाइन चाहिँ तलपट्टि पारेर हजुरहरूले राख्न सक्नुहुन्छ। र यो एउटा त्यहाँ माथि एङ्गलमा राखेर अर्को पनि त्यो एङ्गलमा जोडेकोमै राख्ने हो कि यो। यसमा हजुरहरूले दुईवटा यो लगभग यो सेपको दुईवटा पनि पाउनुहुन्छ होइन। त्यो यो सेपको एउटा लेफ्ट र एउटा राइटपट्टि चाहिन्छ। अनि यो हजुरले यसरी जोइन गर्नु पऱ्यो एउटामा, अनि त्यहाँनिर राखिदिने है। त्यहाँनिर एउटा चाहिँ जुनमा हजुरहरूले यो स्टिल जस्तो निक्लेको छ नि त्यसमा हो, त्यसरी नै लक गर्ने हो है। त्यहाँ माथि पनि दुवै साइड हजुरले रेडी गर्नु पऱ्यो है। दुई साइडकै हजुरले रेडी गरिसकेपछि त्यो जुन यो चाहिँ पाइप हो यसमा चाहिँ हजुरहरूले झुल झुन्ड्याउनु पर्ने हुन्छ। त्यहाँनिर हजुरले रिङ च्यानल हो क्या यो चाहिँ, यसमा झुल झुन्ड्याउने हो। त्यहाँनिर हजुरले हुक पाउनुहुन्छ, हो त्यो हुक चाहिँ त्यहाँनिर चट्ट राखिदिने। यसरी दुई साइडमा यसरी नै राख्नुपर्छ है, दुइटैमा दुईवटा पाउनुहुन्छ हजुरले यो वायर जुनमा चाहिँ हुक हुन्छ, त्यो हुक चाहिँ हजुरहरूले महाराजा झुल झुन्ड्याउनको लागि चाहिँ चाहिन्छ। अब यसलाई यसरी राखिसकेपछि हजुरहरूले त्यो बाँकी यताको पनि त्यहाँबाट छिराइदिने, त्यो आफै लक हुन्छ। हुक भएपछि बाहिरपट्टि टक्क राखिदिनु पऱ्यो। त्यसरी छिराइसक्नु भएपछि हजुरले जुन चाहिँ अब त्यहाँ हजुरले स्टिल निस्केको हुन्छ नि, हो त्यो निस्केको स्टिललाई चाहिँ त्यहाँभित्र हालेर टक्क लक गरिदिएर त्यसरी ठ्याक्क होल्ड हुन्छ। अब यो आयो सानो छोटो दुई थरीको आउँछ है, एउटा चाहिँ त्यो मोटोपट्टि र पातलोपट्टि, त्यसलाई पनि हजुरले लक गर्नु पऱ्यो। जुन चाहिँ हामीले फ्रन्ट साइडमा राख्छौँ त्यसमा चाहिँ डबल च्यानल हुन्छ कि दुवैतिरबाट चाहिँ आएर त्यहाँ इन्डिङ हुन्छ अथवा त्यहाँबाट स्टार्टिङ बन्द गर्नलाई हुन्छ। त्यो पनि हजुरहरूले त्यहाँ वायर त्यसरी राखेर त्यसलाई हजुरहरूले लक गरिदिनु पऱ्यो। अनि जुन यो अहिले राखेको छ यसमा चाहिँ दुवै साइडको एउटैमा राख्नुपर्छ है, यताबाट पनि यताबाट पनि हो। त्यहाँनिर दुइटै च्यानल त्यहाँ देख्नुभयो नि हजुरहरूले, हो त्यो उतापट्टि साइडबाट र यतापट्टि साइडबाट त्यसरी जोइन गरेपछि अब पालो आयो झोल राख्ने। यो झोल राख्दाखेरि चाहिँ हजुरहरूले माथिबाट राख्नु पऱ्यो। माथि चाहिँ हजुरहरूको जुन लेस हुन्छ चारैतिर लेस भएको हुन्छ होइन, त्यो लेस भएको चाहिँ माथिबाट बाहिर निस्किन्छ। यो स्टार्टिङ अथवा इन्डिङमा चाहिँ हजुरहरूले सबभन्दा पहिला हजुरहरूको इन्डिङ जुन हुन्छ नि दुईपट्टिको त्यो पत्ता लगाएर हजुरहरूले अगाडिपट्टि राखेर हो त्यसरी नै माथिबाट टक्क निकालेर त्यसलाई चाहिँ माथि माथिबाट नै राखिदिनुपर्छ कि माथिबाटै निकाल्ने हो। पहिला हजुरहरूले टेन्ट जस्तो यो हुकमा जुन च्यानल छ नि त्यो च्यानल लगाइसकेर त्यसरी त्यो माथिबाट हाल्दा पनि हुन्छ, फर्स्टमै हालेर हजुरले च्यानलमा त्यो टक्क टक्क अड्काउँदा पनि हुन्छ। यसरी मिलेन भने होइन, हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी राख्न सक्नुहुन्छ। अब मैले त्यहाँभित्र चाहिँ हजुरहरूको टक्क च्यानलमा सबैतिर लगाइसकेँ है, हुक लगाइसकेँ। हुक एउटा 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 गरेर हुक लाउनु पऱ्यो, टाँक लगाएको जस्तो गरेर हुक लाउनु पऱ्यो। अनि त्यसपछि हजुरहरूको यो चाहिँ दुवैतिरबाट लगाइसकेपछि चाहिँ यो मजाले बन्यो। अब यसलाई हजुरहरूले पछाडिपट्टि चाहिँ प्लेन हुन्छ है, के पनि हुँदैन, त्यो प्लेन हुन्छ एरिया, त्यो प्लेन एरिया चाहिँ पछाडि झार्नुपर्छ। अनि त्यसपछि यसरी मिलाउँदा यसरी मिल्छ र हजुरहरूले युज गर्न सक्नुहुन्छ। अब यसलाई हजुरहरूले पर्दा जस्तो सर स्लाइड गरेर यो चाहिँ एकदमै बलियो पनि हुन्छ। हजुरले हेर्दाखेरि यसमा चाहिँ पछाडि मात्रै खुट्टा हुन्छ, बलियो हुँदैन होला जस्तो लाग्छ, तर एकदमै बलियो हुन्छ। यो कहीँबाट कसैले टच गर्न मिल्दैन, टच पनि हुँदैन नि त। अनि त्यो भएर यसमा हजुरले यत्तिकै राख्दा पनि भयो, अब यसलाई खुल्ला राख्दा पनि भयो। यसमा चाहिँ दुई साइडमा ढोका जस्तो हुन्छ, दुई साइडमा पर्दा जस्तो ढोका, अनि यतापट्टि यो त हजुरले पुरै स्लाइड गर्न पाइहाल्नुभयो। यसरी नै महाराजा झोल बनाउने। अझै पनि बुझ्नु भएन भने हजुरहरूले फोन गरेर पनि हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। Thank you so much महाराजा झोललाई यति धेरै माया गर्नुभएकोमा र PS तना कलेक्सनलाई पनि यति धेरै विश्वास गर्नुभएकोमा धेरै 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 धन्यवाद यहाँहरूलाई। Thank you so much. यहाँहरूको मायाप्रति म एकदमै आभारी छु र यसरी नै विश्वास र माया गरिरहनुहुन्छ भन्ने आशा